यिनीहरूले सेलाए भनेको आन्दोलन हामी हिरासत मुक्त भएपछि एक दिन पनि नसुतिकन, एक दिन पनि नबसिकन नेपाली जनतालाई जुरुकै उठ्ने गरी फेरि पनि जनजागरण अभियान चालेकै छौँ। अब 14 गतेको बृहत विशाल बाइक र्यालीले वा मोटरसाइकल र्यालीले फेरि गणतन्त्रको मुटु काप्नेछ भन्ने हामीले त्यो आकलन गरेको छौँ र नेपाली जनताले त्यसलाई नजिकबाट निहाल्नेछन् भन्ने मैले विश्वास लिएको छु। म 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दछु। म मनोज कुमार सापकोटा फेरि पनि आग्रह गर्दछु, यदि रति पनि देशको माया छ भने यस कार्यक्रमलाई, यस कार्यक्रमको लागि बोलेका भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर अझै 3 करोड नेपाली जनताका पुर्याउने एउटा सहयोगी भूमिका निभाउनु होला। तपाईँहरू जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले गरेको यो लाइक सेयर कमेन्टले पनि धेरै ठुलो भूमिका खेल्छ र भोलिका दिनमा इतिहास रचेको त्यस आन्दोलनहरूमा मेरो पनि भूमिका थियो भनेर तपाईँले गर्व गर्न सक्नुहुनेछ। त्यसकारण मैले यो आग्रह गरेको। हामी किन आन्दोलित छौँ त? किन चाहिँ देशको प्रधानमन्त्री, देशमा जनताले ल्याएको व्यवस्था, मन्त्री प्रधानमन्त्री, यो देशका डिप्लोमेटहरू विरुद्ध हामीले किन आन्दोलित हुनु पर्यो? अनि नेपालको संविधान चाहिँ नेपाली जनताले किन जलाउनु पर्यो? देशको संविधान हो नि त। आज किन संविधान जलाउनु पर्यो? संविधान किन मान्दिन भन्नु पर्यो? व्यवस्था फाल्छु भनेर किन आन्दोलन गर्नु पर्यो? यी यावत प्रश्नहरू आउन सक्लान्। यो देशका देशभक्त शासक, असली मालिक, यो देशको मालिक राजालाई फालेर नि अपराधीहरूले शासन गरे। यो 35 वर्षदेखि उनीहरूले गरेको शासनको यो ज्वलन्त उदाहरण हो। त्यसकारण यो देशमा आन्दोलित भएर फेरि पनि यो देशका असली शासकलाई उसको राजगद्दीमा उनलाई गद्दी आरोहण गराउने जुन अभियान हो, त्यो अभियान त्यो यसलाई खेला चाहिँ नमानिदिनु होला। हामी एक रुपियाँ पनि त्यो संस्थाको वा यो मुद्दाको पैसा खाएका छैनौँ। आफ्नो खुन पसिना रगत बगाएर, आफ्नो मेहनत गरेर, आफ्नै खर्चमा जनता जगाएर आज 20 वर्षदेखि सडकमा सङ्घर्ष गरेर हिँडेको योद्धा हो मनोज सापकोटा। हामी जस्तै योद्धा पशुपति खड्काजीहरू यस्ता सयौँ हजारौँ योद्धाहरू छन्। तर अब हाम्रो अभियान चाहिँ अब लाखौँ र करोडौँमा जन्माउने अभियान रहेको छ। हामी तपाईँलाई प्रतिबद्धता जाहेर गर्दछौँ। हामीले चालेको अभियानले काङ्ग्रेस, एमाले, माओवादी जति पनि दलहरू छन् त्यसभित्रका देशभक्तहरूलाई पनि धेरै ठुलो प्रभाव पारेको रहेछ। त्यो पछिल्लो अवस्थामा वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटालाई भेट्न आएको र हामीलाई साथ दिन्छु भनेको प्रतिबद्धता देखेर म उत्साहित भएको छु। पशुपतिजी, यति धेरै मान्छे, त्यो त शङ्कर मगैयाजी लगायतका साथीहरूले यहाँ देखेका छन् र पत्रकार साथीहरू तपाईँहरू जति पनि यहाँ आउनुहुन्छ भने कन्टेन्ट त ती पाइन्छ। त्यति धेरै अहिले काङ्ग्रेस, एमाले, माओवादीभित्रका तपाईँको राष्ट्रवादी साथीहरू हामीलाई भेटेर अब तपाईँहरू यसरी जानु पर्यो, भ्रष्टाचार विरुद्धको अभियान चाल्नु पर्यो। अहिले नै गाली गर्दाखेरि हामी खुलेर आउन सक्ने अवस्थामा छैनौँ। हामी अब यत्रो वर्ष 40 वर्षदेखि एमालेमा छौँ, 70 वर्षदेखि काङ्ग्रेसमा छौँ, होइन, वा 50 वर्षदेखि हामी यो पार्टीमा छौँ, भर्खरै कसरी आउँ? तर तपाईँहरू यसरी जानुहोस्, यी तिनवटा शीर्ष नेताहरू रहन्जेल यो देश बर्बाद हुने रहेछ। राजा नआएसम्म यो देश तपाईँको देशले सुख शान्तिको सास फेर्न नपाउने रहेछ। त्यसकारण राजा चाहिने रहेछ भनेर भन्न थालेका छन्। हो, त्यस पार्टीभित्रका यस वीर योद्धा सपुतहरूलाई पनि मेरो सलाम छ। म कहाँ काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका बाहिर रहेका एमाले काङ्ग्रेसका विशेष गरी माओवादीका देशभक्तहरूलाई पनि मैले welcome र स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि आइदिनुहोस्, नाम लिएर इन्टरभ्यू दिनु आवश्यक छैन, त्यो बाइक र्यालीमा उपस्थित भइदिनुहोस्। आज टोल टोलमा राजावादीले होइन, काङ्ग्रेस, एमाले र माओवादीभित्रका साथीहरूले राज संस्था कसरी स्थापना गराउने भनेर छलफल गर्न थालेछन्। यसको प्रमाण धेरै चाँडो तपाईँहरूलाई म ल्याएर देखाइदिन्छु टोल टोलमा। र जुन हिसाबले यिनीहरूले राजालाई नजरबन्द गरेर राज परिवारलाई गलाउने एउटा हुन्छ नि, पछि हट्न लगाउने खालको दुष्प्रयास गरेका थिए नि, तर जुम्लाको एउटा भिडियोले त यिनीहरूको सातो खाइदियो नि त। एउटा भिडियोबाट थर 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 काप्ने तिम्रा गणतन्त्र, धिक्कार छ त्यो गणतन्त्र जसले देश हाँक्छु भनेर यो व्यवस्था ल्याए, जनताको शासन भनियो, तर काम के गर्यो भन्दा त्यही जनताको खुन पसिना रगत चुसेर सीमित मुठीभरका सामन्ती नेताहरू पाल्ने काम गरियो। सर्वहारा वर्गका नेताहरू भन्ने लायकको एकजना पनि एमाले वा माओवादीका नेताहरू देखाइदिनुहोस्। हिजो खान नपाएर भोकोकै मर्न आँटेपछि अर्काको घरमा काम गर्न बसेकाहरू आफ्नै मालिकलाई काटेर नेपालमा वर्षौँ जेल बसेर मन्त्री प्रधानमन्त्री भएका छन् यो देशमा। ती पात्रहरू महाकाली सन्धि गरिसकेपछि 2053 साल ध्यान दिनुहोस् है, 2053 साल असोज 4 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपा र तत्कालीन एमालेको तर्फबाट प्रमुख भूमिका निभाउने केपी ओली अहिले सत्ता र शक्तिको चास्नी उनीहरूले पनि चाखिरहेछन्। आज ठ्याक्कै 29 वर्षपछि, 30 वर्षपछि पनि त्यही दुईटा पात्रले महाकाली बेचेको थियो। 30 वर्षपछि पनि त्यही दुईटा पात्रले अहिले उनीहरू नै प्रधानमन्त्री र उनीहरू हालिमुहालीमा भएको बेलामा हामीले त्यो भूभाग गुमाएका छौँ। त्यो भूभाग त यिनीहरूले 30 वर्ष अगाडि नै बेचिसकेका रहेछन्। महाकाली सन्धि गरे बापत यो देशको पटक पटक प्रधानमन्त्री भएको होइन। सामान्य प्रधानमन्त्री केपी ओलीजी, तपाईँ महाकाली सन्धि गरिसकेपछि तपाईँका अग्रज, तपाईँको मालिक भन्दा पनि फरक पर्दैन। राधाकृष्ण मैनालीले दिएको इन्टरभ्यू हामीले हेरेका छैनौँ र राधाकृष्ण मैनालीले स्पष्ट भनेका छन्, त्योभन्दा अगाडि सार्वजनिक गाडीमा 20 रुपियाँ भाडा तिरेर हिँड्न नसक्ने, एक पोका पाउच रक्सी 2 जना 4 जना मिलेर खाने, अनि खुट्टामा चप्पल नभएका राम्रो लुगा लाउन नसक्नेहरू महाकाली सन्धि पश्चात तिनकुनै सुविधा नभएर छेउछाउमा बङ्गलोमा बसेको, गाडी चढेको र कार्यकर्ताहरूलाई तत्कालीन अवस्थामा तपाईँको कम्युनिस्टका कार्यकर्ताहरूलाई 5,000 10,000 दिएर आफ्नो पक्षमा प्रभावित पार्ने गरी त्यो पैसा चाहिँ कहाँबाट आयो त तपाईँसँग? खोजी नीति हुन्छ यसको। यो कारणले यो देशको असली सामन्ती को हो भन्ने कुरो हामीले बुझ्यौँ, नेपाली जनताले छर्लङ्ग बुझे। आज गणतन्त्र आउँदाखेरि नजन्मेका युवाहरू किन आज राजा माग्दैछन्? अध्येता थापाहरू जस्तो तपाईँको छोरीहरू नेपाल आमाले पाएका छन्, उनीसँग बहस गर्न सक्ने ल्याकत तिमीहरूका गणतन्त्रका कोही मान्छेहरूसँग छैन। अनि आन्दोलन किन हुनु पर्यो? आन्दोलन त हुन्छ हुन्छ, अबको आन्दोलन सामूहिक नेतृत्व हामी युवाहरूले गर्छौँ। म यहीँबाट घोषणा गर्न चाहन्छु, अबको आन्दोलन कुनै एक पात्रको नेतृत्वमा कुनै हालतमा पनि सम्भव छैन, हामी हुन दिँदैनौँ। अबको आन्दोलन सामूहिक नेतृत्व हुन्छ र त्यसको नेतृत्वमा मनोज सापकोटा बस्दछ, पशुपति खड्का बस्नुपर्छ, जो वास्तवमा यो देशको लागि लडेर हिँडेको छ नि ऊ बस्नु पर्नेछ। 20 वर्षदेखि हामी यो आन्दोलनमा छौँ। जुन बेला हामीले गणतन्त्र विरुद्ध बोल्न सक्ने कन्डिसन थिएन, म आज पनि स्मरण गराउँछु, बानेश्वर संसद भवनको पानी ट्याङ्कीदेखि त्यो पिपल बोर्डदेखि शङ्कर मैयाजी यहीँ हुनुहुन्छ, आर्यघाटमा लगेर 5वटा गणतन्त्रको लास जलाउने योद्धा हो मनोज सापकोटा। हामी स्मरण गराउन चाहन्छौँ, हामी पटक पटक यो देश र जनता विरुद्ध राज्य सत्ता लागिराख्दाखेरि त्यो संविधान जलाएर पनि हामी जेल र हिरासत बसेको मान्छे हौँ। देशको पक्षमा, जनताको पक्षमा लेखेकै कारण, बोलेकै कारण 2.5 महिना पछिल्लो अवस्थामा हामीले कठोर हिरासतको सामना गर्नु पर्यो। जुन हिरासतमा हामीले जय राष्ट्रवाद भन्दाखेरि पनि हामीलाई सजाय दिने उद्घोष हुन्थ्यो, त्यतिखेर पनि हामीले भनेका थियौँ यसको जवाब तिमीलाई हामी बाहिर सडकबाट दिनेछौँ। त्यो जवाब दिनको लागि पनि 14 गतेको बृहत मोटरसाइकल र्याली हो, त्यो बाइक र्याली हो, त्यो र्यालीले एउटा अर्को गणतन्त्रको जग हलाउने काम गर्नेछ। म भन्दिनँ यो 14 गते 15 गते वा मङ्सिर अगाडि नै गणतन्त्र हामी फाल्छौँ भन्दैनौँ, तर हाम्रो तयारी यहीँबाट उद्घोष गर्न चाहन्छु। सबै सुरक्षा निकायका साथीहरू, गणतन्त्रका हिमायतीहरूलाई म चुनौती दिन चाहन्छु, हामी 2082 सालभित्रै तपाईँको यो लुटतन्त्र, तपाईँको यो भ्रष्टाचारले ओतप्रोत भएको यो राष्ट्रघाती तन्त्र, यो देशद्रोही तन्त्र, यो तन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरौदेखि उखालेर फाल्छौँ। यही 82 सालभित्र त्यो खालको हाम्रो तयारी रहेको छ। अब तिनकुने जस्तो घटना घटाउँछौँ भनेर दिवा सपना नदेख्नु होला, किनकि चाणक्य नीति पढेर जेलबाट बाहिर निक्लेछ मनोज सापकोटा। कुनै पनि तपाईँहरूको चाललाई पहिले नै हामी पढ्न सक्छौँ, हामी केही पनि लुकाउँदैनौँ। यो खुला कागज छ नि, देशभक्त राजावादीहरू खुल्ला कागज बराबरको छन्, हामीलाई लुकाउनु केही पनि छैन, ढाँट्नु केही पनि छैन। म नेपालका सुरक्षा निकायहरूलाई, नेपाल प्रहरीलाई आग्रह गर्छु, राजावादीभित्रको पनि गद्दार देशद्रोहीहरू वा कुनै पनि ठगहरू छन् भने जति पनि कारवाही गर्नुहोस्, म तपाईँहरूलाई साथ दिन्छु त्यो भित्रलाई। किनकि गद्दार भोलि राजा आएपछि पनि गद्दार गर्नेलाई त छोड्नु हुँदैन है साथीहरू। हो त्यसै गरी गणतन्त्रका हिमायतीहरू जो गद्दार देशद्रोही राष्ट्रघाती छन् त्यो गद्दार नै हुन्, तिनीहरूको सजाय भनेको जेल र झ्यालखाना नै हो र काल कोठरी नै हो। त्यसको लागि तयारी भएर बसे हुन्छ। नेपाल प्रहरीलाई नेपाल प्रहरी भइदिन आग्रह गर्छु, नेताका गुलाम होइन। नेपाल आर्मीलाई पनि कम्तीमा 2053 सालमै गरेको यो सम्झौता विरुद्ध नेपाल आर्मीले एक्सन लिइदिनु पर्थ्यो जस्तो लाग्छ। राजा वीरेन्द्रले एक्सन लिन खोजेका रहेछन्, कतैबाट सहयोग नभएपछि त्यो भूभाग गुमाइयो। त्यो 2053 साल असोज 4 गते दिल्लीमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपा र पीबी नरसिंह रावबीच गरेको सम्झौताले गुमाएको कालापानी, लिपुलेख र लिम्पियाधुरा हो। त्यसैको परिणाम आज यिनीहरू नै सत्ता र शक्तिमा हुँदाखेरि भारत र चाइनाले हेपेर आज नेपाललाई थाहै नदिकन त्यो भूभाग लगभग कब्जा गर्यो, त्यो हमला गरे हो साथीहरू। त्यो नेपालका हड्डी खाने कुकुरहरूलाई हेपेर म तेरो भूभाग लुटिरहेको छु, के गर्न सक्छ गर, त हामीले हिजो खटाएर पठाएको हाम्रा दलाल नहोस्, देश विरुद्ध लाग्ने एउटा षड्यन्त्रकारी नहोस्, राष्ट्रवादको कुराहरू गर्ला खबरदार भनेपछि तै चुप मर मै चुप भएर भएछन्। प्रधानमन्त्री स्तरीय G2G तपाईँको प्रोग्राम अनुसार गभर्मेन्ट र गभर्मेन्टले उठान गरेर यो विषयमा तत्काल नेपाल आर्मी परिचालन गरेर 5000 मात्रै सेना लिम्पियाधुरा, लिपुलेख र कालापानीमा पठाइदियोस् त नेपालले। 24 घन्टाभित्र, म फेरि पनि यहाँबाट उद्घोष गर्छु, 24 घन्टाभित्र भारत र चीनका सेनाहरू हमारा सेना बहादुरीका साथ पिछा हट रहे भन्न बाध्य हुन्छ। त्यो हिम्मत त गर्नु पर्यो नि, त्यो कूटनीतिक साहस, त्यो दम्म त देखाउनु पर्यो नि, जसरी राजा महेन्द्रले गर्नुभएको थियो। हो, यावत कुराहरूमा देश विरुद्ध मात्रै गतिविधि गरेको, भ्रष्टाचार मात्रै गरेको, तस्कर माफियाहरू मात्रै पोसेको अनि मुठीभर नेताहरू मात्रै मोटाएको कारणले गर्दाखेरि यो देश जर्जर अवस्थामा पुग्यो। आज 3500-3500 मान्छे दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट नेपालबाट बेचिएर विदेशमा बेचिन बाध्य भएका छन्। त्यो बेरोजगारको कारखाना यिनीहरूले खोलेको हुनाले हामी यो व्यवस्था र यहाँका नेताहरू विरुद्ध लागेका हौँ। मभन्दा पछि पनि धेरै प्रखर वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो भनाइहरू राख्नुहोला। फेरि पनि म यहाँ तपाईँहरूमाझ के दोहोऱ्याउँछु भने, खबरदार, इम्बोस नम्बरमा नेपाली अक्षर राखिएन भने र अङ्ग्रेजी अक्षरमै लागू गराइयो भने नेपाली जनताले घर घरबाट यसमा सिग्नेचर गर्ने र यसमा तपाईँको यसलाई इम्प्लिमेन्ट गराउनलाई भूमिका खेल्ने, चाहे त्यो सडकका कर्मचारीहरू हुन्, चाहे त्यो मन्त्री प्रधानमन्त्रीहरू किन नहुन्, यो विरुद्ध नेपाली जनता जाइ लाग्नेछन्। म सम्पूर्ण यातायातका कर्मचारीहरूलाई पनि आग्रह गर्न चाहन्छु, के तपाईँहरूले 200-400मा बनाएको त्यो नम्बर प्लेटको गाडी आज 2600देखि 5000 तिर्न तयार हुनुहुन्छ? तै चुप मै चुप भएर बस्ने के चाहिँ बाँकी छ यिनीहरूले लुट्न तपाईँ हामीसँग? अब राष्ट्रिय परिचय पत्रको नाममा तपाईँ हामीलाई दिउँसै लुटिसक्यो, यिनीहरूले बेचिसक्यो। हाम्रो डेटा आज विदेशी कम्पनीमा आज तपाईँको सर्र खोल्ने बित्तिकै जसले राष्ट्रिय परिचय पत्र लियो तपाईँको डेटा आज फ्रान्स र युरोप अमेरिकामा छ। अनि खोइ त तपाईँको गोपनीयता, खोइ त तपाईँको राष्ट्रियता, खोइ त तपाईँको राष्ट्रिय स्वाभिमान। यो यस्तो यिनीहरूले एक दिन गरिरहेका छैनन्। एमसिसी पास गराएका छन्, बिआरआई पास गराएका छन्, महाकाली सन्धि गरेको छ, कोशी सुस्ता तपाईँको टनकपुर गराएका छन्, अनि गिरिबन्धु खाएका छन्, यति ओम्नी काण्ड घटाएका छन्, फोर्जी घोटाला काण्ड गराएका छन्, अनि हुँदाहुँदै नेपालीलाई भुटानी शरणार्थी बनाएर युरोप अमेरिकामा बेचेका छन्। जे गर्दा पनि चुप लाएर बस्ने हो। कम्तीमा म नेपाल आमाको सपुत वीर योद्धा छोरा भएको कारणले कम्तीमा हामी चुप लाएर बस्न सकेनौँ, त्यसैले हामी प्रतिवादमा ओर्ल्यौँ। यदि जनताको नासो जनतालाई भनेर राजा ज्ञानेन्द्रले हाँसी हाँसी 250 वर्ष इतिहास भएको राजगद्दी त्यागेको होइन, तिमीहरूलाई त धेरै ठुलो अवसर थियो त, चुनौती छँदै थिएन, न एक थोपा रगत बगेको थियो, न आर्मी परिचालन गरेको थियो। यति ठुलो अवसरलाई यिनीहरूले एउटा अपराधको जग टिकाएर राजाभन्दा पनि महाराजा बन्न खोजेपछि नेपाली जनता त उठ्दैनन् त। हामी उठेको कारण त्यही त हो नि। यिनीहरूले यो देशलाई स्वर्ग बनाइदिएको भए, सिङ्गापुर अमेरिका स्विजरल्यान्ड भन्दा पनि राम्रो बनाइदिएको भए, नेपाललाई नेपाल मात्रै रहन दिएको भए पनि आज जनता गणतन्त्रको विपक्षमा हुन्थेनन् होला, होइन? तर देशै नरहने अवस्था त बनायो त, गुमायो त नेपालले सम्पूर्ण भूभागहरू गुमाइसक्यो, स्वाभिमान गुमायो, राष्ट्रियता गुमायो। विश्व सामु म नेपालबाट आएको भन्दा लाजमर्दो हुने बनायो। चुप लाएर बस्ने त हामी चुप लाएर बस्न सकेनौँ साथीहरू। के तपाईँहरू चुप लाएर बस्नुहुन्छ? म आग्रह गर्न चाहन्छु, अब नेपाली जनताहरू जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ चुप लाएर बस्ने होइन, जुरुक्कै उठ्नुपर्छ। नेपाली सेनालाई आग्रह गर्छु, तत्काल तपाईँहरू शाही नेपाली सेनामा परिणत हुनुहोस्। यी नेताहरूको त्यत्रो ल्याकत हैसियत छैन तपाईँहरूमाथि औलो उठाउने। नेपाली सेनाले सामान्य सङ्केत गर्यो भने यिनीहरू पहिले नै मुसाको दुलोभित्र लुक्न बाध्य हुन्छन्। नेपाली सेना आफ्ना भूभाग बचाउनको लागि सेना गठन हुन्छ। सम्प्रभुता भनेको के हो? नेपाली सेनालाई म स्मरण गर्न गराउन आग्रह गर्न चाहन्छु। कहिले कहिले एउटा युवाले मैले देखिरहेको थिएँ, गएर पर्चा छरेर त्यो के अरे प्रधान सेनापतिलाई यो पढा, भनेर भागेको अहिले टिकटकहरूमा भाइरल देखिरहेको छु। यो अवस्थामा सेनामाथि खेलवाड कसैले गर्न पाउँछ? त्यो किन गर्यो? यसको खोजनीति अब नेपाल आर्मीले गर्ने कि नगर्ने? म स्मरण गराउन चाहन्छु, त्यो भिडियो एकचोटि हेर्नको लागि म आर्मी चिफलाई आग्रह गर्छु, प्रधान सेनापतिज्यूलाई म आग्रह गर्छु। म तपाईहरूलाई राजनीतिक नियुक्ति भएको किन नहोस्, नेपालका न्यायालय, नेपालका सुरक्षा निकाय तपाईँको सशस्त्र जनपद होस् वा अनुसन्धानका होस् वा नेपालका रिटायर वा वर्तमान गृह सचिवहरू किन नहुन् वा सचिवहरू किन नहुन्, तपाईँहरू सबैले एकचोटि सोच्ने बेला आएन? एकचोटि सोचौँ, जुरुकै उठौँ, हामी यो देश बचाउन सक्छौँ। तर यो देशको मियो को त भन्दा राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रलाई गलाए भन्ने सोच्नु भएको थियो होला, तर बाघ त निक्लिसक्यो त मैदानमा, बाघ फेरि मैदानमा निक्लिसक्यो, भर्खरै झापा जानुभएको छ। अब ती इन्डिया र तपाईँका विश्वका कुटनीतिहरू आउन सक्छन्, भेट्न सक्छन्। राजतन्त्रको मुद्दा त कहिले हराउँदैन, राजतन्त्र स्थापना गरेर छोड्छौँ। र म फेरि पनि भन्छु, यो खालि राजसंस्था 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 मात्रै नभन्नु साथीहरू, यो देशका कार्यकारी प्रमुख हो नेपाली जनता होलान्, तर यो देशमा स्थापना हुने भनेको अबको राजतन्त्र हो। अबको राजतन्त्र हो। राजतन्त्र स्थापना भएपछि मात्रै हाम्रो यो देशले स्वाभिमानको सास फेर्छ भन्ने मलाई विश्वास हो। यो प्रोटोकल एकचोटि नेपालको राजाको प्रोटोकल हेर्न 3 करोड नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु। मैले पढेको इतिहासले, विश्व इतिहासले के भन्छ भने नेपालका राजपरिवार राजा र बेलायतको राजपरिवार त्यहाँ महारानी भनिन्छ, यहाँ महाराजा भनिन्छ, त्यहाँ महारानी भनिन्छ। विश्वमा यो दुईटाभन्दा ठुलो प्रोटोकल भएको परिवार नै छैन। अन्य सबै मुलुकको राजालाई सिर्फ राजा, जापानको राजा, नर्वेको राजा, डेनमार्कको राजा वा कम्बोडियाको राजा वा थाइल्यान्डको राजा भनिन्छ भने नेपालको महाराजा, बेलायतको महारानी भनिन्छ। त्यसैले राजाहरूको पनि राजा भएको कारणले नेपालको राजालाई महाराजा भनेको। त्यसै गरी जसो गरी विभिन्न सागरहरूको माथा शिर टाउको सगरमाथा हो नि, त्यसै गरी विश्वको राजाहरूको पनि राजा नेपालको राजा हो, त्यसैले उहाँलाई महाराजा भनिन्छ। हो, यो देशलाई अब महाराजाको खाँचो भयो। म भन्दिनँ नेपालको महाराजालाई फेरि शिरपेच लाएर राजगद्दीमा बस्नु छ छैन, त्यो उहाँको कुरा हो, तर यो मुलुकमा अब राजा चाहियो, शिरपेच लगाएको राजा चाहियो हो। त्यसको लागि मर्न र मार्न निक्लेको योद्धा हो मनोज सापकोटा हो। यही सिलसिलामा हामीले आगामी 14 गते जुन बृहत मोटरसाइकल र्याली गरेको छौँ, 3 करोड नेपाली जनतालाई जुरुकै उठेर यसमा साथ दिन म आग्रह गर्दछु। यो मोटरसाइकल र्यालीमा यति धेरै बाक्लो सहभागिता होस् कि गणतन्त्रले फेरि पनि उठ्ने र नेपाली जनतालाई तपाईँको धरखबट गर्ने अनि फेरि दमन गर्ने साहस नगरोस्, त्यो गर्दै नगरोस्, गर्नै नसकोस्। तर हामी अझ शक्तिशाली चट्टान भएर उठेका छौँ। अब हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, एकचोटि नेपाली भएर सोचौँ है, सम्पूर्ण सुरक्षा निकायका साथीहरू, तपाईँहरू प्रहरी प्रहरी भइदिनुहोस्, आर्मी आर्मी भइदिनुहोस्, सशस्त्र प्रहरी सशस्त्र प्रहरी भइदिनुहोस्, न्यायालय न्यायालय भइदिनुहोस्, ब्युरोक्राट्सहरू ब्युरोक्राट्स भइदिनुहोस्। हामी यो देशमा राज संस्था स्थापना गरेर देखाउँछौँ, राजतन्त्र स्थापना गरेर देखाउँछौँ। त्यसको लागि आन्दोलन हो, यो देशभक्त आन्दोलन हो। आज यो झन्डा यहाँ राखेको देख्नुहुन्छ, यो झन्डा बोक्यो भने प्रहरीले किन बोकेको भनेर भन्छ। त्यसो भए त्यो प्रहरी कहाँबाट परिचालित हो त? तपाईँले काँधमा झन्डा ओढ्नुहोस् गौरव साथ, झ्यापै रोक्छ यो किन ओढ्नु भएको भन्छ। त्यसो भए त्यो प्रहरी कहाँबाट परिचालित भयो हो त? कति कलो खान्छ हो यो दलाल देशद्रोही राष्ट्रघाती नेताहरूको। तिमीहरू जमिर छ भने, अलिकति पनि जमिर छ भने पहिले नेपाल भन्न सिक। राष्ट्रिय झन्डा बोकेर हिँड्यो भने, भ्रष्टाचार विरुद्धको अभियान चलायो भने, राष्ट्रघाती विरुद्धको भण्डाफोर अभियान चलायो भने टाउको दुख्ने नेपाल प्रहरी र सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु, यो बन्द गर्नुहोस् यो कुराहरू। किनभने साँच्चै नै हाम्रो शासन आयो भने त्यसपछि के होला त? ए कति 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 वर्ष होला शेरबहादुर देउबा, केपी ओली र प्रचण्डको राजनीति? अब कल्पना गर्नुहोस् त कति नै होला उहाँहरूको राजनीति। त्यसपछि उहाँहरूको भाँडभैलो हेर्नुहोस्, उहाँहरूको पार्टीमा के छ। अनि देशका असली शासकहरू त आउला त सत्ता र शक्तिमा, हामी आउलाौँ त। अनि बानी त तपाईँहरूको यो देशद्रोही राष्ट्रघाती गद्दारहरूसँग लसफस गरेको बानी छ। अनि त्यो लसफस त फेरि मनोज सापकोटासँग त पक्कै नटिक्ला नि त। अनि त्यहाँ के हुन्छ भन्दाखेरि उल्टा झुन्डाएर जेलमा हालिन्छ। देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई चाहिँ कम्तीमा देशभक्त शासकहरूले चाहिँ सजिलै माफी दिनेवाला छैनन् हो। त्यसैले बेलैमा सचिन नभए सकिन म यहीँबाट चुनौती दिन चाहन्छु। अब मेरो एउटा सदाबहार एउटा भनाइ छ, यो गणतान्त्रिक व्यवस्थाका नेताहरू विरुद्ध फलाकेको फलाकै गरे भने नि डाक्टर साहब, 365 दिन हामीले फलाक्यो भने पनि यिनीहरूलाई गाली गर्ने शब्दहरू सकिँदैनन्। नेपालका नेताहरूलाई जति फलाक्नु भयो भने पनि 365 दिन तपाईँ बोलेको बोले गर्नुहोस्, ग्रिन बुक्स अफ रेकर्डमा बस्ला, तर त्यो शब्दहरू सकिँदैन। त्यति गाली गर्नुपर्ने छ नेताहरूलाई। कति गाली गर्ने, मुख दुख्छ हो। यसकारण हामी के भन्दछौँ भने बेलैमा सचिनुहोस्, किनभने जनता जागिसकेका छन्, जनता जुरुको उठिसकेका छन्। तपाईँहरूले रोक्न खोजेको आन्दोलन अब रुक्दैन। यो अझ एउटा भयङ्कर आधी बेरीको रूपमा अगाडि आउँदैछ। त्यो आन्दोलन देशभक्त आन्दोलन हो, त्यो आन्दोलन राजभक्त आन्दोलन हो, त्यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो, त्यो नेपाल आमाको पक्षको आन्दोलन हो। त्यो पक्षको आन्दोलनमा आउनको लागि 12:30 बजे सामाखुसी चोकमा जम्मा हुने, त्यसपछि तपाईँहरूको उपस्थितिले तय गर्छ आन्दोलन कहाँ जान्छ, तपाईँहरूको उपस्थितिले तय गर्छ त्यो आन्दोलन कहाँ जान्छ। रुट चाहिँ नेपाल सरकारले हामीलाई सामाखुसी चोकदेखि बल्खुसम्मको दिएको छ, तर तपाईँहरूको उपस्थिति त्यहाँ हजारौँ लाखौँमा भयो भने जनताले जहाँ चाहे त्यो आन्दोलन त्यहीँ जान्छ।
यो हो तहलका टिभी, जनताको प्रश्न।